रविले आफै भनेको होइन, मबाट सुरु गर भनेपछि उहीबाट सुरु भयो नि त। ए रवि, तँलाई प्रचण्डले फसाउन खोज्दैछ है, चितवन कब्जा गर्न खोज्दैछ है, यसको पालामानो आइज है, यो दुनियाँ समिति समिति खडा नगरे भन्दा रवि लामिछानेलाई फसाउने भनेकै रासपाका कार्यकर्ता र रासपाका नेता हुन्। अब रविलाई काङ्ग्रेसतिर तान्दैछन्, दुर्गे पर्सेलाई ओछ्यान लाएर सुताइदिउँ हेर। अब एउटा हर्केर कुलमान घिसिङ त छ नि, हेर त किताब बेच्नेलाई पनि बौला बनाइदिए, अझ किताब बेच्ने पनि जेल जान्छ।
महावीर पुन।
महावीर पुन, हेर त बिचरा महावीर पुन, अब मन्त्री फेरि बन्ने भन्दा ल्याएर राखिदेऊ भने त फेरि बन्छु भन्छ, हेर कसिलो छ। अनि जो यत्र जनताले भोट दिएर ल्याएका नेता चाहिँ यहाँ रोडमा निक्लिने, अनि हावाबाट उडेर आएका चाहिँ प्रधानमन्त्री हुने। अनि नेकपा एमालेमा भाइ गनाउने बोका भएर हाम्रा दाईहरू 40 वर्षदेखि छन्, उनीहरूको पालो कहिले आउने? नेपाली काङ्ग्रेसमा सुर्रा बोको जस्तै बनेर गनाएका छन्, ती कहिले मन्त्री हुने? अनि यसरी आउने मन्त्री हुने, फेरि यसरी आउने नेता हुने।
अहिले त मन्त्री भएका कुलमानले पार्टी खोलिसके।
कुलमान भनेको सुन्नु, कुलमान भनेको मेरा दाजुभाइहरू तपाईँहरूलाई सत्य भन्दैछु नि म फेरि, कुलमान घिसिङ भनेको कर्मचारीमा सबैभन्दा ठुलो भ्रष्टाचारी नै कुलमान घिसिङ हो। सुन्नु यता कसरी
होइन, भ्रष्टाचारी नगर्ने त कोही पनि छैनन्।
भ्रष्ट सुन्नु सुन्नु सुन्नु, एकछिन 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 एकछिन।
होइन, हो कि होइन? अहिले हामी भनौँ न,
यो देशलाई हामीले विकास र समृद्धिको बाटो लानु छ भने, यो देशलाई भ्रष्टाचार मुक्त गर्नु छ भने नि तपाईँ हामीबाट सुरु गर्नु पर्यो। सबैभन्दा धेरै भ्रष्टाचारी नागरिक छन् यो देशमा। कतिवटा दुर्गे पर्से होलान् 7 अरब लाने, कतिवटा डाक्टर सुनिल शर्मा होलान् 1 खरब लाने भने यिनलाई निकालियो भने त चेलीबेटी हामी विदेश जानु पर्दैन त। केपी बा त नाङ्गै छन्, केही छैन केपी बासँग।
सुनिल शर्माले, डाक्टर सुनिल शर्माले अस्ति सुन्नु।
के छ केपी बासँग भन्नु त? भएको घर पनि आगो लगाइदियो अर्कालाई, सरकारलाई दिएको। जो तपाईँ सुन्नु यता, तपाईँहरू कसैलाई पनि थाहा छैन, केपी बाको काखमा हुर्केको केटो हो म, मेरो फुपाजु हो उहाँ, मेरो फुपूको हातबाट खाना खानुभएको उहाँले। केपी शर्मा ओलीले बचपनादेखि मैले हेरेदेखि जहिले पनि गरिबका लागि लड्नु भएको छ। यहाँ के थुनेका छन्, झापामा 24 घन्टामा 12 घन्टा हिरासतमा बस्नुहुन्थ्यो केपीजी, यो कुरा तपाईँहरूलाई थाहा छ? जहिले पनि गरिबको लागि लड्नुभयो भने समाजवादको नारा लगाउने नेकपा एमाले हो। र नेकपा एमाले के ल्याएको छ भने सुन्नुहोला, बहुदलीय प्रजातन्त्रभित्र लोकतन्त्र पनि आँट्छ, तर बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन, पेनको मसी लिएर यसो गरेर ल्याउने हो। अब प्रचण्डले त हतियार बोकेर आयो भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने समाजवाद, पुँजीवाद र समाजवादको कुरा हो यो, बुझ्नुभयो नि? अहिले विश्वमा नेपाली जनताले आफ्नो अधिकार खोजिरहेका छन्। लोकतन्त्र भनेको लडेर लिने चिज हो, हाँसेर मागेर आउँदैन चेलीबेटीहरू।
लडेर लडेरै गरेको थियो, ज्यानै फाल्यो
त केपी शर्मा, हामी लडेका छैनौँ, यी केपी शर्मा ओली लडेका छन्।
जनताहरूले, जनताहरूले।
त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा के भन्नुभयो?